हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। साताको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। आज बजारमा हामीले सुरुवाती अवस्थामा वृद्धि भएको देखिरहेका थियौँ, तर अन्तिम समयतिर आइपुग्दा बजारमा इन्ट्राडेमा हामीले केही करेक्सन भएको देख्न सकिन्छ, जसको कारण हामीले क्यान्डल पनि आज हेर्छौँ भनेदेखि चाहिँ अलिकति हायर प्राइस रिजेक्सन टाइपको क्यान्डल चाहिँ फर्मेसन भएको छ। र यस्तो किसिमको क्यान्डल फर्मेसन भइसकेपछि हामीले के बुझ्न सकिन्छ भनेदेखि चाहिँ मार्केटमा माथितिर जाँदै गर्दा सेलिङ प्रेसर चाहिँ केही बढी देखिएको छ, केही अलर्ट चाहिँ हामी हुनुपर्छ भन्ने किसिमको सङ्केत चाहिँ हामीले यस्तो किसिमको क्यान्डल फर्मेसनबाट पाउन चाहिँ सकिन्छ। तर एउटै क्यान्डललाई हामीले हेरेर मार्केटमा डिसिजन गर्न भने सकिँदैन। एउटै क्यान्डललाई हेरेर हामीले मार्केटमा भोलि के हुन्छ, पर्सि के हुन्छ, के गर्ने, कसो गर्ने अथवा किन्ने कि बिक्री गर्ने भन्ने कुरा चाहिँ हामीले डिसिजन गर्न अलिकति गाह्रो पर्ने गर्दछ। त्यसको लागि चाहिँ हामीले अन्य केही इन्डिकेटरहरू र अन्य केही तरिकाहरू हैन, जसको कारणले गर्दा चार्ट प्याटर्न लगायतका कुराहरूले गर्दा चाहिँ हामीले डिसिजन चाहिँ लिनुपर्ने हुन्छ। सो आजको यो भिडियोमा चाहिँ हामी टेक्निकली मार्केटको अवस्था कस्तो देखिएको छ, आजको क्यान्डल र आगामी दिनमा बजारको यात्रा, यो विविध विषयको बारेमा चर्चा गर्नेछौँ। सो भिडियोको अन्तिमसम्म हाम्रो साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ है त। र सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ। बजार आज सुरुवाती अवस्थामा हेर्छौँ भनेदेखि चाहिँ सुरुवाती अवस्थादेखि नै मार्केट चाहिँ के भएको थियो त, थोरै बढेको थियो। सुरुवाती अवस्थामा 2760 सम्म पुगेको थियो। त्यसपछि इन्ट्राडेमा केही करेक्सन देखा पर्यो, तर लगभग लगभग हामीले चाहिँ 11:30 बजेदेखि निरन्तर मार्केट चाहिँ बढेर माथितिर नै गइरहेको 2780को बिन्दुसम्म चाहिँ मार्केट पुगेको हामीले हेर्न सकिन्छ। तर लगभग 2 बजे पछाडि भने बजारमा के देखियो त, उच्च किसिमको गिरावट चाहिँ हामीले भएको देख्न सकिन्छ। निरन्तर बजारमा वृद्धि अनि निरन्तर वृद्धि हुँदै गर्दा कारोबार रकममा पनि त्यति धेरै सुधार हुन नसक्नु अनि त्यस पछाडि चाहिँ हामीले के बुझ्न सकिन्छ त, केही न केही बढिसकेपछि प्रफिट बुक त हुनु पर्यो, करेक्सन त आउनु पर्यो। सो त्यो कुरा चाहिँ हामीले आजको यो मार्केटमा देखिरहेका छौँ। लगातार हामीले हेर्छौँ भनेदेखि चाहिँ हामीले करेक्सन योभन्दा अगाडि अक्टोबर 8 मा देखेका थियौँ। त्यसपछिको तीनवटा क्यान्डल रेगुलर पोजिटिभ थियो, पोजिटिभ नै क्लोज थियो। आजको क्यान्डल पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ थोरै 2 अङ्क चाहिँ बढेर क्लोज भएको छ र क्यान्डल चाहिँ रेड बनेको छ। पक्कै पनि क्यान्डल रेड किन बन्यो भन्ने तपाईँहरूले बुझ्नु भएकै छ होला हैन। ओपन भन्दा क्लोज चाहिँ तल आएर हुन्छ भनेदेखि चाहिँ मार्केट बढेको भए पनि के हुने गर्दछ त, क्यान्डल चाहिँ रेड हुने गर्दछ। यसमा धेरैजना साथीहरू चाहिँ झुक्किने पनि गर्नुहुन्छ। सो आज पनि लगातार बढ्दै गर्दा लगभग लगभग हामीले चाहिँ 2644देखि हैन 2780सम्म पुग्दै गर्दा मार्केटमा केही इन्ट्राडेमा करेक्सन देखिनु चाहिँ एउटा स्वाभाविक कुरा हो भनेर चाहिँ हामीले आजको क्यान्डल वाइज चाहिँ बुझ्न सकिन्छ। अब नर्मल सपोर्टको बारेमा हामीले कुरा गर्दा आगामी कारोबार दिनमा हामीले सपोर्ट मान्न सकिने एरिया भनेको एउटा 2700को एरिया हो। 2700मा हामीले एउटा सामान्य सपोर्ट चाहिँ देख्न सकिन्छ र त्योभन्दा पनि तल गएको अवस्थामा चाहिँ नर्मल सामान्य सामान्य सपोर्टको एरियाहरू चाहिँ हामीले धेरै ठाउँमा देख्न सकिन्छ। 2640को एरियातिर पनि सपोर्ट देखिएको छ। त्योभन्दा तल लगभग लगभग हामीले 2580को हाराहारीमा पनि बजारमा चाहिँ केही न केही डिमान्ड चाहिँ क्रिएट हुन सक्ने सम्भावना देखा परेको छ। तर स्ट्रङ सपोर्टको लागि भने मैले 2500को एरियालाई नै हेर्न भन्छु है त। यो एरिया भनेको चाहिँ एकदमै स्ट्रङ सपोर्ट हो हैन। यो एरियाभन्दा चाहिँ मार्केट तल जाने सम्भावना चाहिँ अलिकति कम नै देखिएको छ। यो 2440देखि 2509सम्मको जुन एरिया रहेको छ, अथवा तपाईँले क्लोजिङकै आधारमा पनि यो पोइन्टलाई चाहिँ हेर्न सक्नुहुन्छ। 2400 लगभग लगभग 50-60को बिन्दुदेखि 2500सम्मको एरियालाई चाहिँ तपाईँहरूले एउटा आगामी कारोबार दिनमा मार्केट खसेर यो एरियासम्म आइपुग्यो भने त्यति बेला चाहिँ बाइङ अपर्च्युनिटी हो यो भनेर चाहिँ तपाईँहरूले त्यसरी चाहिँ के गर्न सक्नुहुन्छ त, लिन चाहिँ सक्नुहुन्छ। र आशा गरौँ मार्केट त्यो बिन्दुसम्म पनि नझरोस् है त। सो स्ट्रङ सपोर्टको लागि चाहिँ हामीले यो पोइन्टलाई हेर्न सकिन्छ र आगामी कारोबार दिनमा मार्केट बढेर माथि गएको अवस्थामा अब पहिलो रेजिस्टेन्स त आजकै क्यान्डलको टप हुने भयो। त्यसपछि अर्को भनेको चाहिँ यो लगभग लगभग 2800 50तिरको एरियालाई पनि हामीले स्ट्रङ रेजिस्टेन्स चाहिँ मान्न सकिन्छ। अब बजार माथितिर पुग्दै गर्दा मार्केट चाहिँ किन घट्न सक्ने सम्भावना छ भन्ने तपाईँहरूको प्रश्न हुनसक्छ, जुन जायज पनि हो। किनकि तपाईँहरूले हामीले अहिलेकै अवस्थामा आजको क्यान्डलको हाई हेर्छौँ भनेदेखि चाहिँ लगभग लगभग मार्केट 2780सम्म पुग्यो र त्योभन्दा अगाडि 2780सम्म पुग्दै गर्दा मार्केटमा हामीले ल यही क्यान्डललाई मात्रै हेऱ्यौँ भने पनि लगभग एभरेज भोल्युम भनेको 12-13 अर्बको थियो, तर अहिले 6-7 अर्ब पनि मुस्किलले पुगिरहेको छ। भनिसकेपछि यो एरियाको सप्लाई चाहिँ मार्केटले पचाउन सक्दैन। सो यसरी नै केही माथि जान्छ भने त्यस्तो अवस्थामा चाहिँ हामी केही न केही चाहिँ आफ्नो क्यापिटललाई चाहिँ एक्जिट गर्न सकिन्छ, किनकि यसरी भोल्युम चाहिँ कम हुँदै जाने अनि मार्केट चाहिँ यसरी बढ्दै जाने भयो भने यो एरियालाई चाहिँ ब्रेकआउट नै गरे तापनि त्यो फेक ब्रेकआउट चाहिँ हुन सक्ने चान्स चाहिँ धेरै हुने गर्दछ। त्यस कारणले गर्दा अब यसरी बढिसके पछाडि एउटा करेक्सन आउँछ अनि करेक्सन आइसके पछाडि त्यस पछाडि मात्रै हामीले चाहिँ मार्केट चाहिँ बढेको देख्न सक्छौँ। सो यो कुरा चाहिँ हामीले विगतमा पनि खोज्ने हो भने पक्कै पनि त्यो कुरा चाहिँ पाउन चाहिँ सकिनेछ है त। विगतको चार्टहरू चाहिँ हामीले हेरौँ है त। जस्तो कि यहाँ अब यो कोभिडको बेलाको चाहिँ क्र्यास हो हैन। अब त्यस पछाडि चाहिँ मार्केट बढेको हेरौँ हैन। त्यस पछाडि मार्केट बढेको हेर्ने हो भने यो कोभिडको भन्दा अगाडिको भोल्युम हामीले हेर्छौँ भनेदेखि पनि लगभग लगभग त्यति बेला 4-5 अर्बको भोल्युम चाहिँ त्यति बेला आएको थियो, तर त्यस पछाडि मार्केट चाहिँ बढ्यो हैन, तर भोल्युम हेर्नुहुन्छ भने एकदमै कम थियो। सो यो हाईलाई चाहिँ डाइरेक्ट क्रस गरेर माथि जान सकेन हैन, त्योभन्दा तलदेखि नै के गर्यो त मार्केट चाहिँ झर्यो। तर जब झरेर मार्केट चाहिँ चढ्न थाल्यो त्यसपछि तपाईँहरूले चाहिँ यो एरियाको भोल्युमभन्दा चाहिँ बिस्तारै बिस्तारै भोल्युम चाहिँ राइजिङ भएको देख्न सक्नुहुन्छ। सो त्यस कारणले गर्दा चाहिँ यो यसरी डाइरेक्ट बढेको छ, भोल्युमले साथ दिएको छैन भनेदेखि चाहिँ त्यस्तो अवस्थामा केही न केही करेक्सन चाहिँ मार्केटमा देखिन सक्ने सम्भावना हुनसक्छ। सो त्यस्तो किसिमको करेक्सन चाहिँ आगामी दिनमा पनि आउन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। सो धेरै मार्केट चाहिँ बढेर माथि गइरहँदा धेरै एग्रेसिभ हुन पनि हामी जरुरी चाहिँ छैन, तर लङ टर्मको लागि तपाईँहरूले जुन पोर्टफोलियो गराउनु भएको छ त्यसलाई यताउता बढी चलाइरहन आवश्यक पनि छैन है त। र बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ आज ठ्याक्क अप्पर ब्यान्डलाई चाहिँ टच गरेर मार्केट चाहिँ तलतिर लागेको छ। सो आगामी कारोबार दिनमा यदि मार्केटमा करेक्सन नै भयो भनेदेखि पनि हामीले मिड ब्यान्डको एरियालाई चाहिँ एउटा राम्रो सपोर्टको रूपमा अथवा बाइङ अपर्च्युनिटीको रूपमा पनि हेर्न सक्छौँ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टमा आएर मार्केटले कस्तो किसिमको रियाक्सन देखाउँछ हैन, त्यो कुरालाई हेरेर चाहिँ हामी सेयर चाहिँ खरिद गर्ने कि नगर्ने त भन्ने विषयको बारेमा पनि डिसिजन चाहिँ गराउन सकिन्छ। एमएसिडीमा चाहिँ पोजिटिभ नै रहेको छ। एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ बिस्तारै जिरो लाइनभन्दा माथि जाने प्रयास गरेको चाहिँ हामीले देख्न सक्छौँ, जुन पोजिटिभ कुरा हो। मोमेन्टम चाहिँ बिस्तारै बिस्तारै पोजिटिभ चाहिँ भइरहेको छ भनेर हामीले यसरी बुझ्न सकिन्छ। र त्यसै गरी आरएसआई अनुसार हामीले हेर्छौँ भने 59 को रेन्जमा रहेको छ आरएसआई। सो आरएसआईमा पनि ठिकठाक नै छ, त्यस्तो स्ट्रङ बुलिस त छैन, नर्मल बुलिस नै हामीले फेजमा चलेको देख्न सकिन्छ। र त्यसै गरी सुपर ट्रेन्डबाट हामीले हेर्छौँ भने पनि सुपर ट्रेन्डमा चाहिँ हामीले दुई कारोबार दिन अगाडि चाहिँ बाई सिग्नल देखेका थियौँ हैन, अस्तिको कारोबार दिनमा बाई सिग्नल देखेका थियौँ। सो अहिलेसम्म त्यो नै भ्यालिड भएर चाहिँ बसिरहेको अवस्था छ। सो इन्डिकेटर वाइज चाहिँ हामीले धेरै इन्डिकेटरहरूमा चाहिँ अहिले पोजिटिभ नै देखेका छौँ। सो मार्केट चाहिँ अहिलेसम्म स्टिल पोजिटिभ नै रहेको छ। यत्तिको मार्केटमा तपाईँहरूले ट्रेड गर्न नसक्ने होइन, ट्रेड गर्न सक्नुहुन्छ। सो आगामी कारोबार दिनहरूमा चाहिँ हामीले अब माथितिर गएको बेलामा धेरै बढी एग्रेसिभ हुने भन्दा पनि आफ्नो स्टक हेरेर, आफूले ट्रेड लिएको सेक्टर हेरेर, त्यो सेक्टरको चार्ट हेरेर, स्टकको चार्ट हेरेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त डिसिजन चाहिँ लिन सक्नुहुन्छ। कतिपय स्टकहरू मार्केट घट्दै गर्दा पनि बढिरहेको हुन सक्छन् हैन, कतिपय स्टकहरू मार्केटमा करेक्सन आउँदै गर्दा बढिरहेको स्टकमा चाहिँ मार्केट बढ्दै गर्दा ती स्टकहरूमा करेक्सन चलिरहेको हुनसक्छ हैन। कतिपय स्टकहरू चाहिँ मार्केट बढ्दै गर्दा पनि साइडवेज चलिरहेको हुन सक्छन्, कतिपयमा भर्खरै मात्रै मुभ सुरु हुन लागेको हुनसक्छ हैन। त्यस्तो खाले स्टक चाहिँ तपाईँले के गर्नु पर्यो त छुट्टै स्टक पनि तपाईँले के गर्नु पर्यो हेर्नु पर्यो र त्यसको आधारमा चाहिँ तपाईँहरूले ट्रेड चाहिँ लिनुहोला। सो नेप्सेलाई नै हामीले हेर्ने हो भनेदेखि चाहिँ नेप्सेको चार्ट चाहिँ अहिलेसम्म स्टिल ठिकै नै देखिएको छ। सो टार्गेटको बारेमा कुरा गर्ने हो भनेदेखि चाहिँ मेरो विचारमा मार्केटले चाहिँ लगभग लगभग माथि गएको अवस्थामा हैन तपाईँले यो पोइन्टतिर पुग्यो भनेदेखि चाहिँ एकपटक प्रफिट बुक चाहिँ गर्न नभुल्नुहोला। सो आगामी कारोबार दिनमा पनि हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले इन्ट्राडेको चार्ट हेरेर चाहिँ केही डिसिजन चाहिँ गराउन पनि सक्नुहुन्छ। सो इन्ट्राडेको चार्टमा चाहिँ हामीले अब बिस्तारै बिस्तारै अहिले सुपर ट्रेन्डलाई पनि मैले हटाएँ। सो एमएसिडी मात्रै हामीले इन्डिकेटर प्रयोग गर्छौँ भने पनि एमएसिडीमा चाहिँ अहिले सेल सिग्नल चाहिँ लगभग लगभग जेनेरेट हुन खोजिरहेको अवस्था छ। सो यदि सेल सिग्नल चाहिँ आउँछ भनेदेखि चाहिँ आवरली चार्टमा एमएसिडीमा चाहिँ तपाईँले क्लियर रूपमा चाहिँ डाइभर्जेन्स देख्न सक्नुहुन्छ हैन। यसरी डाइभर्जेन्स आउनु भनेको चाहिँ के हो त? यसरी डाइभर्जेन्स आउनु भनेको चाहिँ केही करेक्सन हुनसक्छ, मार्केटले चाहिँ मोमेन्टम चाहिँ बिस्तारै लुज गर्दै गइरहेको छ भन्ने सङ्केत चाहिँ हो। त्यस कारणले गर्दा चाहिँ आवरलीमा चाहिँ त्यस्तो पोजिटिभ चाहिँ देखिएको छैन। पोजिटिभ छ, नभएको होइन, यहीँबाट हुक बन्यो भनेदेखि चाहिँ राम्रो हुनसक्छ, तर हामीले भोलिको कारोबार दिन अर्थात् आगामी सन्डेको कारोबार दिन चाहिँ हेरेर त्यस पछाडि मात्रै थप डिसिजन चाहिँ गराउन सकिन्छ। सो त्यति बढी एग्रेसिभ चाहिँ नहुने कि भन्ने चाहिँ आजको मार्केटबाट चाहिँ हामीले केही कुरा चाहिँ देख्न सकिन्छ। र आवरली चार्टमा चाहिँ बोलिन्जर ब्यान्डमा हामीले हेर्छौँ भनेदेखि चाहिँ मिड ब्यान्ड अहिले 2703 को रेन्जमा रहेको छ। सो 2703 तिरको एरिया, 2700 को एरिया चाहिँ आगामी कारोबार दिनमा एउटा स्ट्रङ सपोर्टको रूपमा चाहिँ काम गर्न सक्ने एरिया चाहिँ देखिएको छ। आशा गरौँ त्यो एरियाबाट चाहिँ मार्केट माथितिर नै जाओस्। सो आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। अब जो साथीहरूले ट्रेड लिनुभएको छ, पक्कै पनि केही प्रफिट छ भने स्टक हेरेर प्रफिट बुक गर्दै जान पनि सक्नुहुन्छ हैन। मार्केट बढिरहँदा पार्सियल्ली तपाईँले प्रफिट बुक गर्दै जाँदा चाहिँ राम्रो हुन पनि सक्छ। अथवा जो साथीहरूले इन्ट्री गर्नुभएको थियो तपाईँहरूको स्टक चाहिँ मार्केट बढ्दै गर्दा पनि बढ्न सकेको छैन, बरु 2-4% चाहिँ तपाईँहरूको त्यति बेलाको भन्दा अहिले घटेको छ भने त्यस्तो स्टकमा चाहिँ तपाईँले टेक्निकल्ली चार्ट हेर्नुहोस्, सबै कुरा ठिक छ है, स्टप लस हान्नुपर्ने छैन, साइडवेज नै बसिरहेको छ भने त्यस्तो स्टकहरू चाहिँ मार्केट घट्दै गर्दा पनि बढ्न सक्ने चान्स चाहिँ हुनसक्छ। सो त्यति बढी प्यानिक चाहिँ नहुनु होला भन्न चाहन्छु र आजको लागि चाहिँ यति नै गरौँ है।